नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकै छ। यसबेला राजनीतिक दलहरूले निर्वाचनको तयारी कसरी गरिरहेका छन्, खास गरिकन केन्द्रबाट स्थानीय तहमा जाने अधिकारको प्रयोग गर्नका लागि जनप्रतिनिधि छनौट गर्ने क्रममा र निर्वाचनलाई व्यवस्थित गर्नका लागि राजनीतिक दलहरूको भूमिका र आफ्नो सहभागितालाई कसरी अगाडि बढाउँदैछन् विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। निर्वाचित जनप्रतिनिधि र उनले प्रयोग गर्ने अधिकार, यी सबै विषयहरूलाई राजनीतिक दलहरूले होलिस्टिक रूपमा उठाउनु पर्छ कि पर्दैन, मेरो प्रश्न यहीँनिर।
राज्यको एउटा व्यवस्थापन गर्न राज्यलाई निकासा दिनलाई चुनाव अपरिहार्य छ।
हिजोदेखि चाहिँ के गर्दै आएको छ भने सबै राजनीतिक दलहरूमा उपल्लो जातिका भनेका मान्छेहरूले नै नेतृत्व गरिरहेका छन्।
परिवर्तित शासन व्यवस्थालाई नेतृत्व गर्नका लागि राजनीतिक तहमा कस्तो काम भइरहेको छ, तयारी कसरी चलिरहेको छ स्थानीय तहको निर्वाचनका लागि विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानिया र नेकपा एमालेका कृष्ण राई हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँहरूलाई। कार्यक्रमको पहिलो प्रश्न यहाँलाई, स्थानीय तहको निर्वाचनको मुखैमा हुनुहुन्छ, राजनीतिक दलहरूले जति तयारी गर्नुपर्ने त्यो तयारी पुगेको छैन कि जस्तो नागरिक तहमा देखिन्छ?
अब बाहिर कसरी देखिन्छ भन्ने चाहिँ अब अहिले यहाँ ठ्याक्कै भन्दा तपाईँहरूको भूमिकामा पनि त्यो भर पर्छ, किनभने मिडियाले कति क्यारी गरेको भन्ने हो। तर इन्टरनल रूपमा हामी चाहिँ तयारीमा छौँ।
नागरिकले महसुस जति गर्नुपर्थ्यो त्यति गर्न सकेका छन् तपाईँहरूको विचारमा?
नागरिकलाई चाहिँ अब यो लामो समयसम्म नभइरहेको निर्वाचन यो छोटो तयारीमा होला कि नहोला भन्ने आशंकाले होला सायद, तर पार्टीहरू तयारीमै छौँ।
नागरिक तहसम्म पुग्ने क्रममा जति पार्टीहरूले काम गर्नुपर्थ्यो, भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो गर्न सकेका छैनन् कि भन्ने देखिन्छ।
होइन, तपाईँहरू अघि नै किसिमजीले नै भन्नुभयो, यो अब सामाजिक सञ्जाल मिडियाबाट जस्तो किसिमको जानुपर्ने कुरा हो, हामीले त्यो चाहिँ पाइराखेका छैनौँ। तर पार्टीका सङ्गठनको तहबाट हामीले चुनावलाई चाहिँ एउटा सशक्त रूपमा र एउटा सहज रूपमा लिनका लागि पार्टी पङ्क्तिका सम्पूर्ण परिचालन गरिरहेका छौँ र नागरिकहरू जनताहरूले यति सहज रूपमा यसलाई चाहिँ लिइराखेको छन् कि यो कहिले होला, हुन्छ कि हुँदैन, अझ उहाँहरूलाई नहोला कि भन्ने त्रास छ। किनभने उहाँ त तपाईँलाई थाहा नै छ, बीसौँ वर्ष भइसक्यो अवरुद्ध भएको, यो जनताको प्रत्यक्ष रूपमा चाहिँ सहयोग सद्भाव राख्ने त्यो संस्थामा जनताको चाहिँ त्यो अभिमत लिएर गएको व्यक्ति जहाँ जहाँ हुनुपर्ने ठाउँ त्यहाँ नभएको भएर जुन किसिमको उहाँले चाहिँ त्यो रेस्पोन्स पाउनुपर्ने त्यो त कता कमी कमजोरी भएको हो कि भनेर आम नागरिकलाई छ।
समुदायमा जस्ता खालका चाहिँ छलफल हुनुपर्ने हो नि, जस्तो मतदाता परिचय पत्रको कुरा छ अथवा मतदाता शिक्षाको कुरा छ, निर्वाचनमा उम्मेदवारहरू कसलाई बनाउने, के बनाउने, कसरी जाने मुद्दाहरूको कुरा छ, विकास निर्माणको कुरा छ, कसले प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा छ। चौतारीमा अथवा भनौँ न चिया खाने ठाउँहरूमा हल्ला हुनुपर्थ्यो, चर्चा हुनुपर्थ्यो, त्यो अहिलेसम्म पनि हुन सकेको छैन। तपाईँको चाहिँ निर्वाचन हुन कति नै समय बाँकी छैन?
यसको चाहिँ प्रष्टै छ कुरो, किनभने अब सरकारले त्यसलाई सही समयमा त्यसलाई अगाडि बढाउन नसकेको परिणाम हो यो भन्छु म। अब यद्यपि यो कुन दलले के गर्यो भन्नेतिर म जान चाहन्न। सबै राष्ट्रिय राजनीतिमा रहेका दलहरू खास गरिकन अलिक अगाडिसम्म सत्ताको खेलमा लागेको कारणले गर्दाखेरि निर्वाचनका को कार्यतालिका चाहिँ अलि ओझेलमा परेको हो। अनि जब निर्वाचनको कार्यतालिका चाहिँ समयमै नआउँदाखेरि जनताहरू त निर्वाचनमा चाहिँ भोट हाल्नका लागि तयारी हुने कुरा भएन। अघि नै मैले भने जनतालाई यति लामो समयसम्म यिनै राजनीतिक दलहरूले निर्वाचन गर्न नसकेको प्रसङ्ग उनीहरूलाई थाहा छ। त्यसकारण अहिले पनि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। म अहिले तपाईँलाई भन्छु, यहाँ सबुजजी हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँको पार्टी सत्तारूढ हुनुहुन्छ। अब म अहिले प्रतिपक्षी पार्टीको एउटा जिल्लाको अध्यक्ष छु, तर पनि अब सरकारले निर्वाचन आयोगलाई बनाइदिनु पर्ने वातावरण अझ बनाइदिनु भएन भनेर अब निर्वाचन आयोग त प्रमुख भनिराख्नु भएको छ अयोध्या प्रसाद।
सरकारमा सहभागी भएको पार्टीको आधारले मैले भन्दाखेरि जसले नेतृत्व गर्यो उहाँको मेरो बिचको र समग्र सङ्गठनभित्र काठमाडौँ जिल्लाको सङ्गठनभित्र केही कुराहरू अववादका रूपमा अथवा केही कुराहरू विवादका रूपमा निक्लियो, त्यसको निराकरण गर्ने जिम्मेवारी दायित्व कसको हुन्छ त प्रमुख पदका हैसियतले उहाँको मेरो हुन्छ। त्यसै गरी अहिले राज्यमा जति कुराहरूले चाहिँ राज्यको प्रतिनिधित्व जसले गर्छ त्यसले सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन गर्नलाई म चाहिँ के भन्छु भन्दा निर्वाचन आयोगलाई सम्पूर्ण कुरा फेसिलिटेट गर्न र जनतालाई त्यो किसिमको प्रभाव पार्न भन्दा यो सरकारले आफू सरकारमा प्रतिनिधित्व पार्टी भए पनि त्यो कुरालाई सम्बोधन गर्न ढिला गरेको छ।
पक्ष र प्रतिपक्ष जे भए पनि चुनाव गर्ने कुरामा चाहिँ भनौँ न नेपाली कङ्ग्रेस र नेकपा एमालेको साझा मत देखिन्छ। अब यो भित्र भएका अन्तर्वस्तुहरू छन् नि, जस्तो चाहिँ संविधानले स्थानीय तहलाई दिएका अधिकारहरू अब नागरिकसम्म कसरी पुर्याउने, त्यस्ता खालका जनशक्ति कसरी विकास गर्ने भन्ने कुरा त
राष्ट्रिय रूपमा त्यसले चाहिँ अलिकता विचलन ल्याएको छ, चुनाव हुने कि नहुने भनेर माथिल्लो सर्फेसमा छ। तर तल्लो मान्छे ग्राउन्ड त जुन तपाईँले बुझ्नु भएको छ, अघि नै मैले अलिकति राखी पनि सकेँ, यो 20औं वर्षको अवधिले गर्दा जुन किसिमको सेवा सुविधामा चाहिँ के किसिमको वञ्चित भएको होला, अप्ठ्यारोमा परेको हो कि हामीले त्यो कुरा पाएका छैनौँ कि भनेर एउटा त्यो जनता जुन प्रभावित परेको छ, जसले आशा गरेका ती मान्छेहरूलाई चाहिँ त्यो परेको छ। उहाँहरूको चाहिँ धेरै चाहना किन जनप्रतिनिधि आएर त्यो संस्थामा बसोस्
नागरिकले भनेका छन्, तर राजनीतिक दलहरूले त्यो कुरालाई चाहिँ आश्वस्त पार्न सकिरहेका छैनन् अझ पनि।
होइन, चुनावको होइन, चुनावको आश्वस्त पार्न सकेको छ। त्यो राजनीतिक दलहरूका सम्पूर्ण मान्छेले चुनाव चाहेको छ, चुनावको लागि त्यसलाई मोटिभेसन गर्नका लागि नागरिक र आफू स्वयं तयार छ। तर यो राज्यको जुन किसिमको निक्लिएको छ नि अहिलेको समस्या भन्ने कुरा एउटा विभिन्न फ्याक्टरबाट केन्द्रीय राजनीति भने आखिरमा त ओतप्रोत तपाईँ केन्द्रको अधिकार स्थानीय तहमा ल्याएर हामी अधिकार प्रयोग गर्ने, तर केन्द्रमा निक्लिएका विवादले तल चाहिँ असर पार्दैन भन्न सकिँदैन, त्यसलाई निराकरण गर्नुपर्छ पहिलो चाहिँ कुरा।
केन्द्रीय राजनीतिबाट, केन्द्रीय राजनीतिको तल्लो प्रभाव चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, मैले चाहिँ चन्द्रजीले भनेको त्यो प्रश्नको आशय चाहिँ मैले के बुझेँ भने निर्वाचन त तल्लो लेभलमा चाहने नै भयो, किनभने त्यसको एउटा प्रमुख कारण हो लामो समयदेखि भएन। अघि सबुजीले भने जस्तो कर्मचारी शासनले जनताको आकाङ्क्षा पुरा गर्न सक्ने कुरै भएन। त्यस पछाडि अहिले निर्वाचन हुँदा त्यसको पहिलो भागीदार भनेको तिनै तल्लो तहमा आउँछ, किन उनीहरू नै अब मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य उनीहरू नै हुने हो। त्यस हुनाले मेरो अवसर आउने बेलामा भन्ने कुराले पनि त्यो पहिलो प्राथमिकता तल्लो लेभलमै हुने भयो। तर तपाईँले सोध्नुभएको प्रश्न मलाई के होला जस्तो लाग्छ भने वातावरण तयार नहुनुको पछाडि चाहिँ माथि केन्द्र नै जिम्मेवार हो। यदि केन्द्रीय लेभलमा चाहिँ राष्ट्रिय राजनीति चाहिँ तयार भयो भने चाहिँ तल त त्यसै जान्छ, किनभने सबैको चाहिँ पार्टी संयन्त्र छ। आखिर जनतालाई चलाउने त पार्टीको तल्लो निकायहरू तत्त तहका चाहिँ संयन्त्रहरू छ, त्यसले चलाइहाल्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ वातावरण चाहिँ अलि माथिल्लो लेभलबाटै तयार नभएको हो। तल्लो लेभलमा त तपाईँले अघि भन्नुभयो अलि प्रचार प्रसार भएन कि भन्नुहुन्छ भने अहिले त यो सामाजिक सञ्जालमा आफ्नो बारेमा के हो भनेर अभिमत खोजिरहेका छन्। फेसबुकका वालहरू, ट्विटरहरूमा होइन, मान्छेहरूले चाहिँ के हो मेरो बारेमा मलाई सुझाव देऊ भनेर मान्छेहरू वाल भरिरहेका छन्।
अर्को चाहिँ यो शासन व्यवस्था परिवर्तन भयो, स्थानीय निकाय स्थानीय तहमा रूपान्तरित भइसकेका छन्। सरकारले कार्य सञ्चालन गरिसक्यो भनेको चाहिँ स्थानीय तहमा अधिकारहरू आउने क्रममा छन्, विधेयकहरू अगाडि बढेका छन्।
विधेयकहरू अगाडि बढ्ने क्रममा छन्,
भनेपछि अब हामीले बने भनेर भनौँ न, साउन 1 गतेबाट स्थानीय तहकै फुलफ्लेज रूपमा अगाडि बढ्छ भनेर त्यो तहमा जाँदाखेरि राजनीतिक दलहरूले जस्तो यहाँले जिल्ला तहमा, नगरपालिकामा अथवा चाहिँ गाउँपालिकामा निर्वाचित हुने आफ्ना प्रतिनिधिहरूलाई तपाईँको केन्द्रीय तहमा भएका अधिकारहरू अब गाउँपालिकाले यसरी प्रयोग गर्नुपर्छ, तिम्रो सशक्तिकरण भनेको चाहिँ तिमीले आफ्नो क्षमतालाई यसरी विकास गर्नुपर्छ भन्ने खालका विषयहरूमा पनि त अनुशिक्षणहरू हुनुपर्ने, त्यस्ता खालको प्रशिक्षणहरू हुनुपर्ने, नागरिक तहमा अब हाम्रा यस्ता अधिकारहरू आउँदै छन् भनेर चाहिँ चर्चा हुनुपर्ने, त्यो त देखिँदैन, शून्य देखिन्छ नि त।
अब बन्छ। अब नेपाली काङ्ग्रेस काठमाडौँ के गर्दैछ अहिले उहाँले भन्नु होला। हामी चाहिँ त्यो तयारीमा त पार्टीको आन्तरिक जीवनसँगै अहिले चाहिँ निर्वाचनको प्रसङ्गलाई जोडेर हामी भेला प्रशिक्षणहरू गर्दै गइरहेका छौँ। हामी चाहिँ आन्तरिक रूपमा तयारीमै छौँ। काठमाडौँमा मैले अन्तको बारेमा भन्न मिलेन। काठमाडौँमा चाहिँ हामी जस्तो अब पहिला कार्यकर्तालाई निर्वाचन र निर्वाचनसँग सम्बन्धित कानुन र त्यसका प्राविधिक विषयवस्तु जुन तयारी गर्नुपर्ने हो, कार्यकर्तालाई हामी त्यो मोटिभेसन गरिरहेछौँ, हामीले त्यो गरिरहेछौँ। अब जहाँसम्म जनतासम्म जाने कुरा हो, जनतामा जाने चाहिँ दुईवटा कुरा हुन्छ। एउटा निर्वाचन आयोगले पूर्ण रूपमा लिएर आएको कार्यतालिका र त्यसलाई कर्मचारीको माध्यमबाट अगाडि बढाउने हुन्छ।
फर्स्टमा तपाईँले क्वेसन राख्नु भएको थियो, कसरी चाहिँ त्यो अधिकारलाई चाहिँ प्रतिपादन गर्न सक्ने, त्यो अधिकारलाई चाहिँ जुन लागू गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने क्रियाशीलता तपाईँहरूको पार्टीमा त्यो छ कि छैन भन्ने किसिम हो कि जस्तो मलाई लागेको थियो पहिला, होइन। अब त्यो किसिमको कुरामा जाँदा चाहिँ अलिकता हामीले चाहिँ पार्टीगत रूपमा, तहगत रूपमा यो सम्पूर्ण कुरा अहिले चाहिँ राज्यको जुन केन्द्रीय अधिकार चाहिँ स्थानीय तहमा गएको छ भनेर त्यो सुसूचित गराउने र त्यो बारे आफूलाई ट्रेन हुने कुरा त पार्टीगत ऐराजीले पनि भन्नुभयो, त्यो पार्टीगत हाम्रो गएको नै छ। र चुनावका यो प्रचार प्रसारका कुरा चाहिँ अलिकता मेरो चाहिँ के छ भने अब अहिले हामी राजधानीका एउटा पार्टी पङ्क्तिमा रहेर जिल्ला तहसम्मको राईजी पनि हुनुहुन्छ, म पनि छु, मेरो पार्टीको मैले जिम्मेवारी निर्वाह गरेको छु। अब यसलाई यसमा रुमलेर अब तपाईँ त्यो प्याटर्न कति छ र कलर कस्तो छ भन्ने कुरा त त्यो अब सञ्जाल तपाईँले भनिहाल्यो, तपाईँकै मिडियाले कतिपल्टसम्म होला। आज तपाईँले यही कुरामा अवेरनेसका लागि नै हामी पार्टी सभापतिलाई राखेर गर्नुभएको छ। यी दिन प्रतिदिन यी त धेरै मिडिया सञ्जालहरूले आउँछन् नै, ती कुराहरूभन्दा नि एउटा प्रतिनिधित्व हुने कुरा हिजोको जस्तै 5वटा वडाको उहाँको कुरा 5वटा वडामा रहेका वडा अध्यक्ष लगायतका अहिले संविधानले प्रदत्त गरेको दुईवटा महिलासहित 4 जना सदस्य र एउटा वडा अध्यक्ष 5 जना, दुईवटा मेयर उपमेयर गर्दा 7 जना। काठमाडौँ कस्टमा त हामीले बोल्दा यहाँ स्थानीय तह गाउँ ऊ चाहिँ नभएको भएर हामी कहाँ नगरपालिका मात्रै 7 जना हो एउटा वडामा। लगभग मत प्रयोग गर्ने नागरिकले अहिले स्थानीय तहको लागि तल्लो तहको लागि 7 गर्नुपर्छ। अब यसलाई चाहिँ तपाईँले भनेपछि अब लानलाई जनतालाई र त्यो उम्मेदवारको पक्षमा चाहिँ चुनावका बारेमा चाहिँ एउटा अगाडि बढाउनको लागि चाहिँ पार्टीको तहगत गरी हाम्रो काङ्ग्रेसको तर्फबाट पनि काठमाडौँ जिल्लामा समग्र रूपमा सबै युनिटमा
यो दुईटा विषयलाई जोडौँ। यो निर्वाचन जुन छ नि, मैले यहाँहरूलाई कहाँनिर जोड्न खोजिरहेको
एकैछिन मैले निर्वाचनलाई एउटा सशक्त बनाउनको लागि, निर्वाचनलाई जनता सामु लानलाई, घर दैलोमा पुर्याउनको लागि, यो बारे जानकारी दिनका लागि र पार्टीलाई चाहिँ एउटा सशक्त रूपमा भोलि निर्वाचनमा निर्वाचन भने पार्टीको आएर प्रतिस्पर्धा गर्ने त हामी नै हौँ। त्यो प्रतिस्पर्धा गर्नका लागि जिम्मेवारी आफू पछि ल्याउनका लागि सम्पूर्ण कुराहरूको तयारीको लागि हामीले तहगतको क्रियाशीलदेखि लिएर सम्पूर्ण साथीभाइ शुभेच्छुक र अग्रज जुन पङ्क्तिमा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ राखेर हामीले पार्टीगत त्यो कार्यक्रम चाहिँ गरिरहेका छौँ।
मैले यहाँहरूलाई यही ठाउँमा ल्याउन खोजेको। अहिले पनि हामी होलिस्टिक अप्रोचमा कुरा गर्न थालेका छैनौँ, एकीकृत र समष्टिगत रूपमा कुरा गर्नु पर्यो। निर्वाचन प्रतिनिधि जो जितेर भनेको चाहिँ त्यहाँ सहभागी हुन आउने अथवा चाहिँ प्रतिनिधि जो जितेर आउने निर्वाचित जनप्रतिनिधि र उसले प्रयोग गर्ने अधिकार, यी सबै विषयहरूलाई राजनीतिक दलहरूले होलिस्टिक रूपमा उठाउनु पर्छ कि पर्दैन, मेरो प्रश्न यहीँनिर।
किन मैले भने हामीले दुवै कुरा सबै लगाएका छौँ। अलिकति प्रस्तुतिमा किसिमले उतारो ऊ राख्नु होला, फरकसँग राख्नु होला। एउटा पार्टीको सङ्गठनलाई भोलिका निर्वाचनमा चाहिँ कसरी आफ्नो पक्षमा ल्याउने एउटा परिचालित भएको भने अर्को त्यसमा निर्वाचन सँगसँगै गर्छ। अघि मैले भने हाम्रो दुवै कुरा गएको छ। प्रत्येक मान्छेहरू चाहिँ अहिले सामाजिक सञ्जालहरू छन्, विभिन्न किसिमका उम्मेदवारी र चुनावका प्रचार प्रसारका बारेमा व्यापकता रूपमा छ।
त्यो देखिन्छ, तर त्यसको पनि आधिकारिकता र भनौँ न कानुनसँग उनीहरूले बोलिराखेका कुराहरू ठिक छन् कि छैनन् भनेर परीक्षण त गर्नुपर्ने होला नि, होइन?
त्यो हामी गरिरहेछौँ। अब म तपाईँलाई के भनौँ भने एउटा प्रसङ्ग चाहिँ यो काठमाडौँलाई स्थानीय तहको पुनर्संरचना गर्दाखेरि कति तहको कति निकायमा त्यसलाई विभक्त गर्ने भन्ने बेलादेखि म चाहिँ मेरो पार्टीमा पनि मेरो आफ्नो हिसाबले मैले आफ्नो भिजन त्यहाँ प्रस्तुत गरेँ, अरू राजनीतिक दलहरूसँग पनि मैले गरेँ। मेरो चाहिँ यसमा के थियो भने हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, मलाई लाग्छ यो चाहिँ तपाईँको यसलाई अङ्ग्रेजी भाषामा पुष्टि गर्ने शब्दावलीहरू पनि मिसाउन गाह्रो छ। यस्तो व्यवस्था हामीले लिएर आएका छौँ। यो मान्छेलाई अलिकति गोलमटोल जस्तो पनि भएको छ। जस्तो प्रजातन्त्र मात्रै भन्ने पुग्थ्यो, किन लोकतन्त्र भनेको, लोकतन्त्रमा पनि फेरि गणतन्त्र किन मिसाउनु पर्यो, त्यसमाथि फेरि सङ्घीय किन भन्नु पर्यो, होइन? गणतन्त्र मात्रै भने पुगिहाल्छ, त्यसलाई चाहिँ त सङ्घीय ढाँचामा लगे पुग्थ्यो नि त। तर त हाम्रो त व्यवस्थाको नामै त्यति लामो बनायौँ। त्यस कारणले जनताहरू अहिले अन्यलमा छन्। अधिकारको प्रश्नको बारेमा मैले त्यस भएर मैले चाहिँ सुरुमा पनि यो काठमाडौँलाई कतिवटा निकाय बनाउने भन्दा म चाहिँ अहिले थोरै बनाउने पक्षमा थिएँ, किनभने अहिले धेरै निकाय बनाएका छौँ। धेरै निकाय बनाउँदाखेरि चाहिँ सानो सानो तह बन्ने भयो। सानो सानो तह बन्दा चाहिँ त्यहाँ मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू पनि कुन लेभलको मान्छेले त्यहाँ प्रतिस्पर्धामा त्यो प्रतिनिधित्वको लागि आउने भन्दा सानै तहको आउने भयो। अब त्यो सानो तहको सानो चेतनाको मान्छे आउँदाखेरि चाहिँ तपाईँको भोलि अहिले यो संविधानले प्रदत्त गरेको होइन त्यो अधिकारलाई प्रयोजनमा लैजान सकेन, उसले राम्रोसँग सफलतापूर्वक चाहिँ प्रयोग गर्न सकेन भने यसले भोलि तपाईँको ठुलो नोक्सानी पनि पुर्याउन सक्छ।
प्रतिनिधित्वको हिसाबले पनि महिलाहरूलाई ल्याउनु पर्नेछ, दलितलाई ल्याउनु पर्नेछ, त्यहाँभित्रका पनि चाहिँ भनौँ न कम्पोनेन्टहरू छन्।
म एउटा प्रसङ्गमा तपाईँलाई भनौँ होइन, त के गर्दै हुनुहुन्छ भन्नुभयो, मैले एउटा दलितको प्रसङ्गमा भनेको छु। अब यो दलित भन्ने शब्दावली पनि सिधा प्रस्तुत गर्ने कि नगर्ने यसको पनि आफ्नो छ। उत्पीडित जाति भनौँ अहिलेलाई होइन। अब अहिले 5वटा वडा अध्यक्षसहित अरू 4वटा सदस्य हुन्छन्, त्यसमा 2जना महिला अनिवार्य छ। 2जना महिलामध्ये एकजना चाहिँ त्यो दलित महिला भनेर संविधानमा र त्यसले पछि बनेको ऐनमा दलित महिला सहित भनेर भनेको छ। अब छन् त्यो उत्पीडित जातिको समुदाय सबै वडाहरूमा छन्। तर अब समस्या के छ भने उनीहरू हिजो लामो समयदेखि छुवाछुतमा परेको समुदाय हो। अनि अब पार्टीभित्र पनि उनीहरूलाई चाहिँ त्यो अब उनीहरूको आर्थिक अवस्थाको कारणले उनीहरू जुन तहमा बस्न बाध्य छन् उनीहरूको जनजीवन, त्यसलाई हेरेर राजनैतिक दलहरूले पनि राजनैतिक रूपमा अगाडि बढाउन नसकेको परिस्थिति छ। तर आज कानुनले के गरिदियो भने त्यो दलित महिला अनिवार्य यदि भएन भने त्यो कुनै राजनैतिक पार्टीले त्यो सिट गराएन भने त्यो खाली रहन्छ।
प्रतिनिधित्व गराएन भने।
अब यो खालीलाई कसरी गर्ने भन्ने चाहिँ भोलि अब निर्वाचन गर्न सकिन्छ कि सकिँदैन, त्यसका झन्झटिला आर्थिक पक्षहरूले गर्दाखेरि त्यो नहुन पनि सक्छ, मनोनितका प्रसङ्गहरू पनि जान सक्ला। तर अब लोकतन्त्र भनेपछि त फेरि चुन्न पर्यो नि। अब त्यो एउटा चाहिँ अप्ठ्यारो छ, पछि त्यो फुकाउँछ होला कुनै निकायले। अब अहिले चाहिँ मैले हाम्रो पार्टीमा भनेको कि हामी त हाम्रो त विधानमा पनि के उल्लेख छ भने यदि दलित जातिलाई छुवाछुत गर्यो भने पार्टी सदस्यलाई कारवाही गर्ने अधिकार पनि छ।
यहाँहरूको तयारी कस्तो छ? दलित यो जुन वर्गलाई लिएर आउनुपर्ने हो नि,
यो एउटा अहिले तपाईँ संविधानमा उभिएर कानुनी चाहिँ त्यो प्रदत्त गरिसक्यो। म त अझ के भन्छु भने हामीमा जातै छैन, एउटा महिला एउटा पुरुष हो। यो अझ विभेदका कुरा अलिकता फरक मत है। मैले राजनीति यता सुन, होइन मैले
संविधानमा संविधानमा गइसकेको व्यवस्थालाई त हामीले अब केही गर्न सकिँदैन।
दलित भनेकै छ, कानुनमा दलित भनेको छ,
अलिकता मैले फरक विचार राख्न खोजेको, त्यो त हामीले मान्नु नै पर्छ। कानुन भनिसक्यो, दलित चाहिन्छ भनिसक्यो, अलिकता फरक मत के भने त्यसका लागि त्यसका उपायको त्यसको संरक्षित गर्नलाई त्यसको प्रतिनिधित्व गराउनलाई त्यो पार्टीका सङ्गठनका जस्तो उहाँले किसिनजीले भने जस्तै हाम्रा पार्टीका हर सेक्टरमा चाहिँ अब यी एउटा हामीलाई चाहिँ एउटा कानुन एउटा अधिकार एउटा चाहिँ ऊ लिएर आइसकेपछि यो कुरामा हामी चाहिँ कहीँ पनि यो कुरामा चाहिँ हामी नचुकौँ, सम्पूर्ण ठाउँमा प्रतिनिधित्व गर्ने कुरामा पार्टी पङ्क्तिहरू लाग्नुहोस्। त्यो सम्पूर्ण कुरा उहाँले भने जस्तो हाम्रो पार्टी झन् हेर्नुहोस्, प्रजातान्त्रिक पार्टी हिजो 17 सालदेखि नै हेर्नुहोस्, हाम्रो पार्टीको जन्मदाखेरि नै दलित महिला सबैलाई समावेशी गरेको छ। तपाईँ 17 सालमा हेर्नुहोस्, विश्वेश्वर कोइरालाको सरकारमा क्याबिनेटमा शुद्ध छ, बरु अहिले आएर आफूलाई चाहिँ समग्र चाहिँ उसको चाहिँ के अरे जात जाति भाषाभाषी सबैको प्रतिनिधित्व गर्छु भनेर हिजोदेखि आफ्नो नारा लाएर आउने पार्टीको सरकार हुँदै छैन।
उनीहरूको आर्थिक सशक्तिकरण चाहिँ उसको बीज भनौँ जितसँग सुनिश्चित।
सबभन्दा कुरा चाहिँ उनीहरूको सशक्तिकरणको लागि शिक्षा, स्वास्थ्य, उनीहरूको आर्थिक रूपमा चाहिँ राज्यले उनीहरूको व्यवस्थापन गर्नुपर्छ। मेरो चाहिँ कुरा
उसँग पैसा भएन भने त चुनाव लड्नै सक्दैन नि त, चुनावमा प्रतिस्पर्धा गर्न सक्दैन नि त।
चुनाव लड्ने भन्ने कुरा त अब यसो एकैछिन म राख्छु। चुनाव लड्ने भनेको अब दलित लड्ने होइन, महिला लड्ने होइन, पुरुष लड्ने, पार्टी लड्ने हो नि। तपाईँ लोकतन्त्र भइसक्यो, आज यहाँसम्म आइसक्यो। अब किसिमसँग पैसा छ, मसँग छ छैन कुरा होइन। पार्टीले टिकट पार्टीले त्यसलाई अनुमोदित गर्छै गर्दैन, पार्टीले पार्टी लड्छ नि। तपाईँ त्यहाँ पार्टीको इनिसिएसन त्यत्रो सङ्गठन छ, पार्टीका त्यत्रा समूह छन्, सबैको सहयोग सद्भावबाट पार्टी लड्छ, त्यो व्यक्तिसँग छैन।
यति भनिरहँदाखेरि पनि उसको सशक्तिकरण चाहिँ चाहिन्छ नै।
उत्पीडन दलितको लागि जो चाहिँ असक्षम छ त्यसका कमजोरीका बाबत चाहिँ एउटा अर्गनाइजेसन बनेर एउटा बाहुनको छोरो नेतृत्व गर्ने, बाहुनको छोरो चाहिँ सफा सुग्घर बन्ने, टाइसुट लाउने, युरोप अमेरिका विदेश सर्वत्र डुल्ने, तर दलित जहाँको तैँ, उत्पीडन वर्ग जहाँको तैँ। आज चाहिँ राज्यले एउटा पार्टीका सम्पूर्ण साथीहरू म यसलाई चाहिँ भित्रदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनभने त्यो दलितले आफ्नो प्रतिनिधित्व आफैले गरोस्।
अब हामीले चाहिँ काठमाडौँ जिल्लाले अलि अगाडि नै हामीले जिल्लाको बैठक बसेर सर्कुलर जारी गरिसकेका छौँ। पार्टीको वैधानिक चाहिँ निकायहरूलाई, जस्तो पार्टी छ, पार्टीपछि जनसङ्गठन छ, त्यो कङ्ग्रेसको पनि छ, हाम्रो पनि छ। हाम्रो चाहिँ त्यो समुदायलाई हेर्ने चाहिँ उत्पीडित जातीय मुक्ति समाज भन्ने छ। हामीले चाहिँ के गरेका छौँ भने यो चुनाव त अब जे जे भने पनि पार्टीको नाममा उसले चुनाव लड्ने हो, तर चाहिँ पार्टीभित्र पनि विभिन्न समुदायलाई होइन, हामी कहाँ चाहिँ 21वटा जनसङ्गठनहरू छ, त्यो मध्ये उसको पनि त्यतिकै अधिकार छ। त्यसकारण हामीले के भनेका छौँ भने पार्टीले खोज्न सक्दैन भने उत्पीडित जातीय मुक्ति समाज जुन दलितको उत्थानको लागि बनेको संस्था हो, त्यसले पनि निर्णय गरेर अथवा छलफल गरेर पार्टीलाई बुझाओस्, एउटा सुझाव। अर्को चाहिँ त्यो फेरि दलित मात्र भनेको छैन, दलित महिला भनेको छ। त्यसकारण हाम्रो अर्को महिलालाई हेर्ने अनेमसङ्घ भन्ने पनि छ, त्यसलाई पनि तिमी पनि आफ्नो सङ्गठनको चाहिँ छलफल गर, के गर, त्यो दलित महिला खोज, त्यो दुइटै जोइन्ट गरेर खोज, पार्टीलाई चाहिँ उपयुक्त उम्मेदवार देऊ भनेर हामीले त्यसरी पनि भनेका छौँ।
भनेपछि अब व्यवस्था सुधारका लागि अझ पनि काम गर्न बाँकी नै छ। यद्यपि अब स्थानीय तहको सरकारहरू बनिसकेका छन् भनेर हामी भनौँ।
यो तपाईँ सुरुवात गर्दै कुरा हो। हामी यसलाई चाहिँ उहाँले भने जस्तो बहसका विषय राखेको सम्पूर्ण कुराहरूलाई समेटेर यो वास्तविक चाहिँ हुनुपर्ने के हो, यो दूरदराजदेखि लिएर यो राजधानीमा बसेर मात्रै सम्पूर्णको चाहिँ आवाजलाई लिएर सम्पूर्णका कुराहरूलाई लिएर गरेको भएदेखि त त्यसको अझ राम्रो हुन्थ्यो। तर जे भएको छ एउटा राम्रो गएको छ, त्यहाँ अलिकता उहाँले भनेको छ दलितै नभएको त दलित सहित भनेको छ, अर्को महिलाको पनि प्रतिनिधित्व हुन्छ।
दलितै रहेन भने त्यो ठाउँ हेर्नुहोस् न, अलिकता यो तपाईँ हेर्दाखेरि जे जस्तो पनि त्यो जे लेख्दा पनि त्यसमा चाहिँ एउटा अर्थ लाग्ने किसिमको त्यसको चाहिँ अर्को हुने। यदि दलित महिला सहित भनेको छ, दलित महिलै भएन त्यो वडामा, त्यो समूहमा, त्यो अन्तर्गत रहेका युनिटमा भने अर्कोले पनि पाउने चाहिँ अवस्था छ त्यसमा। तर पार्टीगत रूपमा अहिले लोकतन्त्र भएपछि पार्टीगत रूपमा चाहिँ जुन पार्टीले दलित पाएर लगायो भने अर्को पार्टीको छैन भने त्यो निर्विरोध हुन्छ, अर्को पार्टीले चाहिँ त्यसमा चाहिँ दलितको सट्टा अर्को उठाउनु पाउँदैन।
यसमा मैले अलिकति जोडौँ अझ अलिकति यो दलित महिलाको प्रसङ्गमा चाहिँ आर्थिक दृष्टिकोणले उनीहरू जुन ठाउँमा छन् होइन, हिजोदेखि चाहिँ के गर्दै आएको छ भने सबै राजनीतिक दलहरूमा उपल्लो जातिका भनेका मान्छेहरूले नै नेतृत्व गरिरहेका छन् सबै पार्टी। र त्यहाँनिर यो दलित समुदाय र आर्थिक दृष्टिले विपन्न वर्गहरू अरू पनि समुदाय छन् नि त, अल्पसङ्ख्यक छन्, के छन्, जनजाति नै छन्, त्यो ठाउँमा चाहिँ भोटको किनबेचका प्रसङ्गहरू हामी धेरै सुन्थ्यौँ।
पार्टीगत रूपमा आफ्ना सिद्धान्तहरू, आफ्ना नीतिहरू र चुनावमा प्रतिस्पर्धामा आफूले जित्ने कुराहरू सुनिश्चित गर्ने कुराहरूमा पार्टीका आफ्ना आफ्नै कुराहरू हुन सक्छन्। तर कतिपय स्थानीय लोकतन्त्रको मजबुतीकरणका लागि अथवा भनौँ न विकास निर्माणका लागि, जनजीविकाका सवालहरूका लागि राजनीतिक दलहरूका बीचमा पनि त त्यस्ता खालका चाहिँ साझा छलफलहरू हुन सक्छन्। यो चुनावका बेलामा त्यस्ता खालका सम्भावनाहरू यहाँहरूले देख्नु भएको छ?
यो त हामी त गर्न तयार छौँ। हामीले त तल्लो युनिटदेखि हामी त पटक पटक भेट भइरहेको छ। हामी एउटै मञ्चमा बसेर एकै ठाउँमा बसेर यो सम्पूर्ण कुरा अलिकति आफ्नोपट्टि होला, मानिस होला, जिम्मेवारीको हैसियतले आफ्नोपट्टि प्रभावित गर्ने कुरा गर्छौँ। अर्को समग्र रूपमा चाहिँ एउटा संस्थागत रूपमा सम्पूर्ण कुरालाई चाहिँ लिएर जाउँ, यसको विकास निर्माणदेखि लिएर सामाजिक कुराहरूदेखि लिएर सम्पूर्णलाई रूपान्तरित गर्ने कुराहरूमा एउटा संस्थागत रूपमा रह्यो भने हाम्रो त्यसमा विमति छैन। तपाईँले अहिले के भने राज्यलाई अहिले सबभन्दा अपरिहार्य चुनाव छ। एउटा नागरिकले त्यही इच्छा आकाङ्क्षा गरेको छ। राज्यको एउटा व्यवस्थापन गर्न, राज्यलाई निकासा दिनलाई चुनाव अपरिहार्य छ। त्यो केन्द्रको सुविधा तल ल्याएर उपभोग गर्नका लागि यो संविधान कार्यान्वयन, राष्ट्रलाई व्यवस्थित गर्न यो संविधान अपरिहार्य छ। त्यसमा चुनावमा जानका लागि, चुनावमा भाग लिनका लागि सम्पूर्णलाई आग्रह गर्छु र नेतृत्व तहलाई पनि तपाईँको यो मार्फत म आज एउटा हुन्छ किसिमजी हुन्छ, म आग्रह गर्न चाहन्छु, आफ्ना किसिमको अडान हुन, राष्ट्रिय मुद्दा होला, राष्ट्रिय हुन, तर यो राष्ट्रभित्रका भित्र उठेका सम्पूर्ण कुरालाई सम्बोधन गरेर निराकरण गरेर त्यो राष्ट्रकै मुद्दा हो भनेर सोचेर यहाँ किन मधेसवादी दल पनि होइन, पहाडवादी दल पनि होइन, कुनै पनि होइन, यसलाई चाहिँ समग्र रूपमा यो नेपालभित्र यो राज्यभित्र उठेका मुद्दाहरू हुन्, यसलाई हामी समग्र रूपमा बसेर सम्बोधन गर्नुपर्छ। यी तपाईँहरूका यत्र सञ्जाल छन्, मिडिया मार्फत छन्, सम्पूर्ण नागरिकहरूलाई अब अगाडि बसेर प्रत्यक्ष जानकारी गर्नै पर्दैन। तपाईँहरूका सामाजिक सञ्जालहरूले त्यसलाई फ्लो गरिराखेका छन्, ती कुराहरू जनताले बुझ्छन्। त्यो वास्तविक अवास्तविक, त्यो व्यक्तिगत स्वार्थ र सामूहिक स्वार्थ हो कि राष्ट्रिय स्वार्थका कुरा हुन् भने त्यो जनताका माझ अब तत्काल पुग्छ। यसका लागि चाहिँ त्यो सुसज्जित गरेर यी कुराहरूमा सम्पूर्ण सम्बोधन गरेर एउटा राष्ट्रलाई निकासा दिनका लागि पनि आग्रह गर्न चाहन्छु।
अहिले यो पछिल्लो चरणमा हेर्ने हो भने हामीले अघि नै पनि मैले भने यो अधिकारको प्रश्नमा अझ जनता मात्रै होइन, पार्टी नै पनि अनभिज्ञ छ भन्छु म, चाहे त्यो केन्द्रीय तहको होस्। अब मैले माथिको नेताहरूलाई जानेको छैन भन्न खोजेको होइन, तर के भने यो हामी हाम्रो देशको सन्दर्भमा पहिलो प्रयोग हो यो। त्यस कारणले गर्दाखेरि अधिकारका सन्दर्भमा भन्नुहोस्, प्रदेशको अधिकार र स्थानीय तहको अधिकारको धेरैवटा बुँदाहरू चाहिँ उस्तै छन्। अहिले मेयर वा उपमेयर मध्ये एकजना महिला अनिवार्य भनेको छ। अब सामान्यतया यो पुरुषले नै अझ प्रतिनिधित्व गरेको यो के भन्छ पितृसत्तात्मक नै समाज छ। महिलालाई कति गाह्रो छ भने महिला हिजो चेतनाको दृष्टिकोण पनि ले पनि पछाडि पारेकै छ। पार्टी सङ्गठनमा पनि महिलालाई चाहिँ प्रमुख दिने हैसियत अझ बनाएको छैन दलहरूले। मैले के भन्छु भने सबै मेरो पार्टीमा त मैले त्यो योजना अगाडि बढाइसकेको छु। अब सबैले अहिलेको यो उम्मेदवार हुन चाहने अनि उम्मेदवार बनाउन चाहने दलहरूले पनि, दलका नेताहरूले सबभन्दा पहिला संविधानको बारेमा हाम्रो नेपालमा पहिलोचोटि प्रयोग हुँदैछ, यो भनेको के हो भनेर राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय शुद्ध ज्ञान हासिल गर्न जरुरी छ। त्यो उम्मेदवार हुने मान्छेले त अझ त्यसको बारेमा जान्न जरुरी छ, नत्र भने ऊ असफल हुन्छ।
किसिमको बिचमा मैले कुरा राखेँ कि यसमा अलिकति किसिमले भनेको कुरा जनतामा त्यो सम्प्रेषण नहोस्, जनताले त्यो नबुझुन्। संविधानले महिला नै उपमेयर भनेको छैन, मेयर अथवा उपमेयर मध्येको एउटा भनेको छ महिला भनेको छ। फेरि अहिले उहाँले भनेको छ मेजर पोस्ट मेयरको भन्दा पनि उपमेयरको दायित्व ठुलो छ, किनभने त्यसले
न्यायको निरूपण गर्ने न्यायाधीश,
न्यायको निरूपण गर्ने कुरामा परेका अप्ठ्यारा र असजिला कुराहरू फुकाउने काम उसले गर्नुपर्छ। त्यसकारण उसमा आफू क्षमतावान हुनुपर्छ।
यो अनन्तकालसम्म चलिरहने विषय, किनभने अधिकार प्राप्त गर्ने र त्यसलाई वहन गर्ने कुरा, प्राप्त गर्ने मात्रै होइन वहन पनि गर्नु पर्यो। यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ, हामी तर्फबाट पनि र राजनीतिक दलको तर्फबाट पनि त्यसरी अगाडि बढोस् भन्ने हामी कामना गर्छौँ। हामीलाई समय दिनुभयो, यहाँहरू दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अबको स्थानीय तहको निर्वाचन कसरी हुन्छ र स्थानीय तहबाट निर्वाचित भएर आउने प्रतिनिधिहरू कसरी आउँछन्, उनीहरूले केन्द्रबाट प्राप्त गरेको अधिकारहरू कुशलतापूर्वक सम्पन्न गर्न सक्छन् कि सक्दैनन् अथवा निर्वाह गर्न सक्छन् कि सक्दैनन्, त्यतातर्फ अब प्रत्येक नागरिकले सोच्ने बेला आएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।